हेर्नु न, भिजेको यार हाम्रो सबै बत्केछ यहाँ, चर्केछ यार। यति मैले झन् ढलाइ गरेको थिएँ यार, कस्तो गीत यार। यहाँ छ beer, beer चाहिँ खानुपर्छ। लुगा त आमामामा के हो यो? सुकाएको लुगाहरू त यहाँ सबै भुइँमा छ त नि। बाटो पनि यस्तो अप्ठ्यारो छ कि हेर्दै हेर्नुपर्छ, हेर्नु बाटोहरू। कस्तो तिर्खा लाग्छ यार बिहान बिहानै, आमामामा तिर्खा। Hello guys, welcome back to our channel virus vlog। स्वागत छ तपाईँहरू पनि फेरि मेरो अर्को नयाँ भ्लगमा है। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु भन्दिनँ, त्यस्तो छैन क्या। अझ पनि कस्तो energy एकदम loss भएको जस्तो, अल्छी अल्छी, अनि ज्वरो हल्का अझ पनि आइरहेको छ क्या। अनि त्यस्तो साह्रो सन्चै भएको छैन। अनि तपाईँहरू त सबै सन्चै हुनुहुन्छ होला, त्यही भएर त नि तपाईँहरूले फटाफट comment गरिराख्नु भएको हुन्छ, फटाफट video हेरिदिइराख्नु भएको छ, खुसी लाग्छ एकदमै धेरै होइन। टक्क अहिलेसम्म कति बजी उठेको छु भन्दाखेरि 9 बजी उठेको छु। सायद त्यो ढिलो उठेर पनि होला, यस्तो साह्रो अल्छी लागेको उयो लागेको पनि। आमामा दबाई अझ खाँदैछु म है, अझ दबाई खानुपर्ने हुन्छ मैले बिहानै। दबाई पुरा खाइसकेपछि मात्र होला कस्तो एकदम क्या। त्यही भएर त अनि म Kathmandu पनि नगएको, बिचरा बुढीलाई एक्लै पठाइदिएको, कहाँ होला के गर्दै होला। So साथीहरू, अनि टक्क अस्ति चाहिँ त पानी परेको परेको भएर हामी उता बाहिर बाहिर भएको गर्दा पनि कोठाहरू चाहिँ एकदम over गनाइरहेको थियो क्या, हुस्सो गनाइरहेको थियो। अनि अब मान्छे बसेको जस्तो कहाँ हुन्छ र हौ होइन घरहरू भनेको। त्यही भएर त अनि फोहोर हुँदाखेरि जुन आमा बाबाहरूले कराउँछ नि, यसो घरहरू हेर्दा पनि मान्छे बसेको जस्तो होस् न, किन भनेको त्यस्तो रहेछ नि त होइन। So लुगाहरू यो सबै सुकेको लुगाहरू होइन, सबै धोएर राखिसकेको लुगाहरू पनि सबै त्यो हुस्सुले क्या यति नराम्रो भएको थियो। त्यही भएर लुगाहरू चाहिँ सबै यहाँ सबै हेर्नु न, धोएको लुगा पनि छ यहाँ, नधोएको लुगाहरू पनि छ, सबै हुस्सुले उयो सबै गनाउने क्या, यस्तो भइरहेको छ। देख्न सक्नुहुनेछ हाम्रो Dharan. यति कुरा चाहिँ मजाले देखाउँछु ल। साँच्चै अचारै पो राखेको रहेछ, जस घामसाम लागिरहेको छैन, अचार पनि राख्नुपर्ने छ। अनि आजको video चाहिँ मेरो सुरुवात भइसक्यो साथीहरू है। अनि आज चाहिँ म के गर्छु भनेर त्यही हो, तपाईँले highlight हेरेर थाहा पाइसक्नुभयो। अनि आज म अब कहाँ कहाँ जान्छु के गर्छु भनेर तपाईँले त्यो अन्तिमसम्म पनि video हेर्नु भने अवश्य थाहा पनि पाइसक्नुहुनेछ है, थाहा पाइहाल्नु सक्नुहुनेछ। So आजको म अब मेरो कामहरू सुरु गर्छु म होइन। काम नभएको पनि धेरै भइसक्यो, काम जानुपर्ने, कामबाट बोलाइराख्नु भएको छ, कस्तो अझ पनि मजाले निको भएको छैन क्या, त्यही भएर बर उयो लागिरहेछ क्या। So okay guys, म तपाईँहरूको लागि चाहिँ होइन एकदम एउटा बवाल एप्लिकेसनको बारेमा भन्नु गएको छु होइन, जसको नाम हो क्रिकेस। यसबाट चाहिँ तपाईँहरूले 222 free बोनसबाट चाहिँ online गेमहरू खेल्न सक्नुहुनेछ। यसमा चाहिँ तपाईँहरूले cricket र football game चाहिँ live हेर्न सक्नुहुनेछ। So तपाईँहरूले चाहिँ football र cricket चाहिँ फ्रीमा live हेरेर चाहिँ prediction गर्न सक्नुहुनेछ। अहिले चाहिँ क्रिकेटमा होइन lightning, dragon tigers जस्ता ludo र एकदमै धेरै गेमहरू पनि पाउन सक्नुहुनेछ र तपाईँले खेल्नु पनि सक्नुहुनेछ। र यसमा चाहिँ तपाईँले बिना agent ID पनि बनाउन सक्नुहुनेछ र agent बिना चाहिँ तपाईँले deposit र withdraw पनि गर्न सक्नुहुनेछ ई सेवाको थ्रुबाट। र अहिले नै तपाईँले sign up गरी मेरो यो promo code use गरेर चाहिँ first डिपोजिटमा नै तपाईँले 4500 सम्मको deposit bonus पाउन सक्नुहुनेछ। So link डिस्क्रिप्सनमा छ होइन, म comment बक्समा पनि pin गरिदिन्छु है, गएर check गर्नु होला है। Okay,
त्यही भएर यस्तो भएर त काम गर्नु भएन, energy चाहिन्छ कामको लागि होइन। त्यही भएर चाहिँ घरमै काम गर्दै बसिरहेको छु, घरमा पनि काम छ नि साथीहरू। त्यही भएर आजको मेरो कामको सुरुवात हुन्छ। के भने अब सुरुमा रुमदेखि room सफा गर्छु।
अहिले चाहिँ टक्क मुख सुख धोएर brush गरेर एकदम fresh पनि भइसक्यो है। भोलि पनि अलिकति कडाइरहेको होला, यस्तै हो। टक्क अब म चाहिँ तल जानुपर्छ किचनमा होइन। अब खानासाना के छ अब पकाएर खानु पऱ्यो होइन, खानु त पऱ्यो, बुढी छैन, खाना त आफै पकाएर खानु पऱ्यो। बुढी भएको भए पो अब पर्खिराख्दाखेरि बुढीले टक्क पकाएर ल्याइदिन्छ खानु। एक्लै छु के गर्नु, खानै पऱ्यो पकाएर। So त्यही भएर चाहिँ म तल जाँदैछु। त्योभन्दा अगाडि खाना अगाडि चाहिँ एउटा दबाई खानुपर्ने छ होइन, त्यो दबाई चाहिँ खान्छु अनि म जान्छु है। नाक कस्तो रातो भइरहेको छ नि, डन्डी फोर्को के थियो त्यो अस्ति निचारिदिएको थियो कि त्यो उता काठमाडौँमा हुँदा पाँच सालले त यस्तो खिलले के केले गरिदिएको थियो, त्यहाँदेखि रातो भइरहेको छ। मायाको मलाई नै हुनु पऱ्यो अरे हरेक थोक मायाका खानै पऱ्यो के गर्नु। दबाई सबाई खाइसक्यो है। कसमले म तल जान्छु, खाना पकाएर खानु पऱ्यो, के छ कस्तो छ होइन। हिजो राति चाहिँ तल पानी पनि थिएन क्या, अनि पानी पनि नभएको कारणले गर्दा चाहिँ मैले हिजो भाँडा धोएको थिइनँ, कस्तो एकदम गाह्रो पनि भइरहेको थियो नि त हिजो त। त्यही भएर आज चाहिँ म यहाँबाट पानी टक्क सबै पानी चाहिँ म तल किचनमा पानी चाहिँ म होइन यहीँबाट लगेर जान्छु क्या। बाटो पनि यस्तो अप्ठ्यारो छ कि माइक हेर्दै हिँड्नुपर्छ हेर्नु बाटोहरू। फेरि यतादेखि माटोहरू सबै खनेर माइक यतै छिराइदिएर के गर्नु, गाह्रो छ साथीहरू, एकदमै गाह्रो। हेर्नु न उभिन्छ क्या हाम्रो सबै बत्के छ यहाँ, चर्के छ यार। यति मैले झन् ढलाइ गरेको थिएँ यार, कस्तो गीत यार। अब टक्क भाँडासाँडा पनि धुनुपर्ने छ मैले है।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it. I got facts over facts over tracks, this and that, spitting slow, spitting fast. I could roast, I could gas, think I'm okay at last, but I don't know if that can erase all the past and the pettiness, a reflection of the emptiness. Hilarious, you think you're worth my time, you're delirious, mysterious, because you hide behind a fake exterior. Inferior, you know I'll always be a bit superior. Get off of me, this ain't no humble brag. I want you to hear words, you can say them back. I want you to feel free from the chains at last, and to believe in what you got, it was built to last, yeah. Now that I've been put through hell, I never got anyone's help. I had to do it all myself. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. Gonna learn the consequence of being incompetent. Mental health is confidence, dreams and some honestness. I'm not here to save the day, that's for you to take away. I could play a million mind games, but instead I say something not illogical, something that is topical. Rub it on and watch it go, make yourself unstoppable. Dreams are irresponsible, but they're always possible. If you just believe, you could be so remarkable. Thoughts in my head, a collage and they spread. I'll be great one day, going off of my meds. No, I'm not giving up, no, I'm not giving in. I will make it to the top, taking off in the wind. I got to make it, I'm saving every day to taste it. I'm patient, but my mind, it can hardly take it. I'm chasing a dream that I've had for several ages, a vacant modern kingdom for the taking. Now that I've been put through hell, I never got anyone's help. I had to do it all myself. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up.
छैन, अब स्कुटीलाई पनि तेल खुवाउनु पऱ्यो, त्यही भएर जाँदैछु म petrol pump है। Petrol pump गएर हाल्नुपर्ने हुन्छ, यसलाई पनि हुन्छ नि त, पिसाब बोकेर हिँड्छ कहाँ कहाँ लिएर। ल साथीहरू, म चाहिँ तेल हाल्न आएको है। खै त हालौँ न, हालौँ तेल यार। 106 र 8 68 रुपियाँ 90 पैसा। आमामा 500 रुपियाँ, 500 रुपियाँको हाल्नुपर्ने साथीहरू हेर्नु, 500 रुपियाँको 2 litre 9, खै कति हौ यो मायाको, बुझ्दिनँ हौ म त यार। ट्याक्कै कति litre आउँछ ट्याक्कै? 2.96, 2.5 litre पनि आउँदैन हो।
3 लिटरमा 4.1।
ए सक्नुहुन्छ, यो चाहिँ Pindeshwari मन्दिर जाने बाटो हो। Get दामी बनाएको छ, यो चाहिँ पुरानो बजार होइन। अब टक्क बोल्दा हुन आँटेको छ नि त, त्यही भएर यस्तो दामी बनाएको छ योपालि चाहिँ। आमामामा है साथीहरू, अहिले चाहिँ म टक्क करम डाँडा आइरहेको छु होइन। कस्तो दामी देखिन्छ यहाँदेखि पनि होइन Dharan view. आमामा टक्कै चाहिँ बोलबम जाने ठाउँ क्या Pindeshwari मन्दिर। अब पूर्वाञ्चलको त प्रायः मान्छेहरू सबैलाई थाहा छ। अब यो साउनभरि चाहिँ यो सोमबारदेखि चाहिँ बोलबम सुरु भइसक्यो भनेर होइन। म चाहिँ माथि जाँदैछु कहाँ भने Pindeshwari मन्दिर है। Pindeshwari मन्दिरमा किनभने त्यहाँ बोलबम हुन्छ नि त, के कस्तो हुँदैछ भनेर म चाहिँ त्यहाँ हेर्नुको लागि क्या। अब सानो ठाउँ यो बसेको ठाउँहरू होइन, बोलबममा पुरा कुदेको ठाउँहरू, पुरा पैसा खोजेको ठाउँहरू हो नि त। त्यही भएर चाहिँ म उकालो जाँदैछु। टक्क Pindeshwari मन्दिर, यो चाहिँ टक्क पोखरी हो सरस्वतीको होइन। आमा gate पनि दामी भइसकेको छ यार। बोलबम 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 माथि देखिहाल्नुहुन्छ, शिवजीको मूर्ति पनि छ, यता शिवलिङ्ग, टक्क यहाँदेखि चाहिँ भित्र छिर्ने ठाउँ होइन। जस यो बोलबमभरि चाहिँ यस्तो यस्तो भिड हुन्छ यहाँ, यस्तो भिड हुन्छ होइन। तपाईँहरू सबैलाई थाहा होला, कतिलाई थाहा छ बोलबम आउने मान्छेहरू, जाने मान्छेहरूलाई चाहिँ Pindeshwari मन्दिरमा बोलबम लाग्छ भनेर धेरैलाई थाहा हुन्छ, धेरैलाई थाहा पनि नभएको हुनसक्छ होइन। So आज के बार हो? शनिबार
much होइन। अहिलेसम्म like गर्नु आउँछ like पनि गर्दैन होला, कतिचोटि भन्नु हेर नभन्नु पऱ्यो। So तपाईँहरू बुझिहाल्नुहुन्छ, एकदम तपाईँहरू पनि talent हुनुहुन्छ होइन। भन्दै अनि आजको भिडियोबाट चाहिँ म बिदा माग्छु होइन। भेट्नुपर्छ भोलिको next भ्लगमा, राम्रो भ्लगमा। अनि यो साउनको महिना छ होइन, Hindu मेरो दर्शक महानुभावहरूलाई सबैलाई happy बोलबम डेमा happy birthday, बोलबमको happy birthday to you. Okay bye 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 त भने नि के गर्नु फेरि, by भन्नु मानेन। So अब चाहिँ साँच्चै by by. म चाहिँ अब एकछिन टक्क छ ढल्किनु पऱ्यो, अलिकति आराम लिनु पऱ्यो, निको हुन्छ जस्तो लाग्यो।